हामी बुद्धिजीवी भनाउँदाहरू र अरू अरू सेक्टरका बुद्धिजीवी भनाउँदा भन्छु म, किनभनेदेखि सोकल्ड हामी सबभन्दा बढी झोले भयौँ कि हामीहरू नै सबभन्दा बढी झोले भयौँ र हामी जस्ता मान्छेहरू नै सबभन्दा बढी झोले भयौँ र सबभन्दा बढी दलाल भयौँ। यो देश बिग्रिसक्यो, यो देशलाई प्रब्लम भइसक्यो, अब हामीले यसमा चाहिँ नि उपचार गर्ने बेला भइसक्यो। तपाईँहरू कोही पनि नरिसाउनु होला, कुनै पनि पार्टीको मान्छेहरू, तर आफ्नो ठाउँबाट थोरै माथि उठ्नुहोस् र लागेको कुरा बोल्नुहोस्। जति दिन तपाईँ मुर्झाएर बस्नुहुन्छ त्यति यो देश पछाडि जान्छ। कौवाको पछि लाए जस्तो पहिला कान छामो हो कि होइन भन्ने कुरा पहिला विचार गरौँ। बुद्धिजीवी जुन लेभल छ, बिचको लेभल, यो लेभलले नै यसमा अग्रसर भएर अगाडि आउनुपर्छ। अहिले त जो जता हेरे पनि झोले बाहेक देखिँदैन र झोले नहो, देश र जनताको लागि काम गरौँ।
नमस्कार दर्शकवृन्द, आज जेन्युन टक्सको छैटौँ श्रृङ्खलामा वरिष्ठ अधिवक्ता बाबुराम दाहाल, नेप्काका महासचिव तथा नेपाल सरकारका कानुनी सल्लाहकार पनि रहिसक्नुभएका बाबुराम दाहाललाई यस कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
बाबुराम सर, हजुरलाई मैले यस कार्यक्रममा स्वागत गरिरहेको, हजुर एकजना कानुन व्यवसायी पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ भने यो समाजमा कानुन व्यवसाय र को कति आवश्यकता र औचित्य छ? बिचको समयमा त नेपालमा कानुन व्यवसाय सम्बन्धी अथवा कानुन सम्बन्धी पढ्ने विद्यार्थीहरू कम हुँदै गएको सिचुएसन थियो भने अहिले कानुन पढ्ने विद्यार्थीहरू बढ्दै गइरहेका छन् भने यो परिस्थितिमा कानुनको स्कोप र व्यवसाय कति बढेको घटेको कस्तो महसुस पाउनुहुन्छ हजुरले?
धन्यवाद मिथुनजी। अब यसमा चाहिँ कस्तो छ भने देशमा, जुन देशमा लोकतान्त्रिक व्यवस्था जति फस्टाउँदै जान्छ, कानुन व्यवसाय त्यति धेरै फस्टाउँदै जान्छ है। तोकादेशबाट काम हुने, हुकुम प्रमाङ्गीबाट काम हुने, निर्देशनबाट काम हुने ठाउँमा कानुन व्यवसाय फस्टाउँदैन है। अब यो व्यवस्था अटोक्रेसी भएको ठाउँमा यो कानुन व्यवसाय फस्टाउँदैन, जहाँ अटोक्रेसी छ जुन देशमा। अब हाम्रो देशमा जति बहुदलीय व्यवस्था आयो, त्यसपछि गणतन्त्र आयो, जति सनै सनै जति पछि पछि हुँदै आएको छ, कानुन व्यवसायमा त्यति धेरै आकर्षित बढेको छ। म यहाँलाई जानकारीको लागि निवेदन गरौँ, अहिले तपाईँ ल कलेजहरूमा जानुभयो भने भर्ना लिनको लागि डक्टर इन्जिनियरलाई जत्तिकै गाह्रो छ अहिले। त्यहाँ चाहिँ इन्ट्रान्स दिनलाई र इन्ट्रान्स पास गर्नलाई र चाहिँ त्यहाँ अहिले पढ्नको लागि मान्छेहरू यति लालायित भएर जान्छन् अहिले यति बेला, त्यो चाहिँ एकदमै गाह्रो भइसकेको छ त्यहाँनिर होइन। डक्टरै जति त अहिले भनिहाल्दिनँ, तर पनि चाहिँ त्यो लेभलमा पुगिसकेको छ। त्यस कारणले यसको फस्टाइराखेको छ, दिनदिनै यसको स्कोप चाहिँ बढिराखेको छ।
यसको कानुन व्यवसायमा पढेका विद्यार्थीहरू चाहिँ कन्ज्युम कसरी भइरहेछन्, कति कस्ता कस्ता सेक्टरमा गइरहेको देखिन्छ?
धन्यवाद। यसको लागि चाहिँ सबभन्दा धेरै तपाईँको कन्जप्सन हुने चाहिँ तपाईँको कानुन व्यवसायमै हो होइन। कानुन व्यवसाय विभिन्न तरिकाले चाहिँ गर्न मिल्छ होइन, लिटिगेसनबाट गर्न मिल्छ, ल फर्म खोलेर गर्न मिल्छ, अर्कासँग सहयोगी भएर गर्न मिल्छ, घरमै बसेर पनि विभिन्न किसिमका मुद्दाहरू दायर गरेर त्यो तरिकाले पनि कानुन व्यवसाय गर्न मिल्छ होइन। र कानुन व्यवसाय नै पहिलो प्रायोरिटीमा मान्छेहरूले राखेको देख्छौँ हामी। ठुलो समुदाय चाहिँ यसैमा आउनुहुन्छ। त्यसपछि कानुन अधिकृतहरू नेपाल सरकारका, त्यहाँ पनि धेरै धेरै अहिले चाहिँ दरबन्दीहरू चाहिँ नि भइराखेको छ, त्यहाँ जानुहुन्छ। र प्रत्येक पालिकामा अहिले तपाईँको न्यायिक समिति भएको हुनाले त्यहाँ पनि चाहिँ प्रत्येक पालिकामा एकजना, दुईजना, तिनजना, चारजना कानुन पढेका मान्छेहरू त्यहाँ पनि खपत भइराख्नु भएको छ। त्यसै गरी अब अहिले विकास त बढ्दैछ नि त, यतिकै पनि विकासहरू बढ्दैछ नि त। त्यो विकासहरू बढ्दै गर्दाखेरि चाहिँ के भइरहेछ भने त्यहाँ प्रत्येक चाहिँ ठुला ठुला कम्पनीहरूले पनि लिगल एडभाइजरहरू, लिगल अफिसरहरू चाहिँ राखिरहनु भएको छ। त्यस कारणले यस्तो धेरै स्कोपहरू छ, ल कलेजहरूमा पढाउने कुराहरू छ तपाईँको। त्यस कारणले गर्दाखेरि धेरै ठाउँमा जस्तो एनजिओ आइएनजिओहरूले रिसर्चहरू गराउनुहुन्छ कानुन व्यवसाय मार्फत, त्यसले गर्दाखेरि यी सबै ठाउँहरूमा उहाँहरूको खपत चाहिँ भइरहेको छ।
ल, कानुन व्यवसाय र ल प्रोफेसनलको स्कोप त बढिरहेको छ, यसमा क्याटेगोराइजेसन कतिको भएको छ? जस्तै कानुन व्यवसायमा नै हामी भन्छौँ नि, एउटा त वरिष्ठ अधिवक्ता र तपाईँको सामान्य प्र्याक्टिस गर्ने भनियो, अर्को विभिन्न जस्तो कि क्रिमिनल लयर भनिएला अथवा तपाईँको विभिन्न वातावरण सम्बन्धी अधिवक्ता भनिएला भनेको यसमा क्याटेगोराइज चाहिँ कतिको भइरहेछ? जस्तो कि यसमा डिफ्रेन्ट बोर्डहरू छन् कि नेपाल बार एसोसिएसनबाट सबैलाई एकै खालको प्र्याक्टिस भइरहेछ कि अथवा कानुन व्यवसायभित्र पनि स्पेसलाइजेसन कतिको प्र्याक्टिस भइरहेको देखिन्छ नेपालमा?
अब हेर्नु, यो चाहिँ कस्तो छ भन्नु होला भने जस्तो हामी युरोप अमेरिका जाँदा हामीले त्यहाँ के देख्यौँ भने एउटा ल फर्म छ, त्यहाँ 200-300 जना अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, त्यहाँ सोलिसिटर ब्यारिस्टरहरू भनिन्छ, उहाँहरू चाहिँ बसेको देखियो। हेर्नु है, 200, 300, 500, 1000 जनाको पनि ल फर्म देखियो कि। अब हामी कहाँ चाहिँ यहाँ चाहिँ धेरै त्यो सहयात्रावाला ल फर्महरू भन्दा पनि व्यक्तिगत ल फर्महरू बढी छ हामी कहाँ चाहिँ। र स्पेसलाइजेसन पनि अब अहिले चाहिँ पछि विकास हुँदै गयो होइन। जस्तो म एउटा कर्पोरेट लयर हुँ भन्न रुचाउँछु आफूलाई, त्यही मुद्दा म बढी गर्छु, तर म सबै मुद्दाहरू गर्छु, क्रिमिनल पनि गर्छु, अरू पनि गर्छु, अरू पनि गर्छु। त्यसै गरी अर्को क्रिमिनल मात्रै मुद्दा हेर्ने साथीहरूले पनि कर्पोरेट पनि हेर्नुहुन्छ। अब हामी कहाँ चाहिँ स्पेसलाइजेसन भइसकेका छैन, त्यो बाटोतिर चाहिँ उन्मुख चाहिँ भइरहेको छ।
ल, नेपालको ल फर्ममा एसोसिएट मध्येमा सबभन्दा धेरै चाहिँ अधिवक्ताहरूलाई इन्गेज गर्ने ल फर्म कुन साइजसम्म छ त नेपालमा अहिलेसम्म प्र्याक्टिस गर्ने?
अब यस्तो छ हेर्नु, अब यो चाहिँ सबभन्दा पुरानो ल फर्म चाहिँ अब हाम्रो आदरणीय कृष्णप्रसाद भण्डारी हुनुहुन्छ। उहाँ अहिले करिब शताब्दी पुरुष हुने अवस्थामा हुनुहुन्छ, 99 प्लसमा भइसक्नुभयो उहाँको एज। र उहाँ अहिले पनि ल फर्म अदालतमा आउनुहुन्छ उहाँ लट्ठी टेकेर, झन्डै 100 वर्षको व्यक्ति कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ता। र उहाँको ल फर्म चाहिँ नेपाल ल फर्म हो, त्यो पुतली सडकमा। र सबभन्दा धेरै कानुन व्यवसाय उत्पादन गर्ने ल फर्म चाहिँ त्यही हो, त्यो पहिलेदेखिको हेर्ने हो भने।
त्यही उत्पादन गर्ने त भयो, एसोसिएट भइरहेर सँगसँगै जाने चाहिँ कतिको ट्रेन्ड छ?
अब त्यो चाहिँ फलानु ल फर्ममा धेरै वकिलहरू छन् र एसोसिएट सबभन्दा धेरै ल फर्म भएको त्यो हो भन्ने चाहिँ अहिले अवस्था छैन, उस्तै उस्तै छ
छैन, उस्तै उस्तै छ। जस्तो पायनियर यो भन्ने, सुरुको यो भन्ने त भयो, तर एसोसिएट धेरै छन् भन्ने चाहिँ एङ्गलले गएन।
भयो, गएन।
सँगसँगै लको स्कोप त छ। अब अहिले समाजमा चाहिँ विदेशमै कम्पेयर गर्ने हो भने हामी विदेशमा जग्गाहरू खरिद बिक्री गर्दा, प्रोपर्टीहरूको खरिद बिक्री गर्दा, कति गर्दा हामी धेरै सरकारी अफिस जानुपर्नेबाट अलिकति कम गराएर ल प्रोफेसनललाई इन्गेज गरेर ल प्रोफेसनललाई बढी स्पेसलाइज गरेर गर्ने प्र्याक्टिस गरिएको सुनिएको देखिएको छ। नेपालमा चाहिँ पनि त्यसरी नै प्र्याक्टिस गर्दाखेरि अझै कति सेक्टर क्रिएट हुन सक्ला ल सम्बन्धी हजुरहरूले कसरी प्रस्पेक्ट गरिरहेको छ?
धेरै राम्रो, धेरै धन्यवाद तपाईँलाई। जस्तो अहिले नोटरी पब्लिक ऐन छ हामी कहाँ है, नोटरी पब्लिक हुनलाई 7 वर्ष कानुन व्यवसाय गरे हुनुपर्छ। कस्तो छ त्यो कानुनमा भन्नु होला भने जग्गा खरिद बिक्री पनि नोटराइज गरेर नोटरी पब्लिकले नोटराइज गरिदियो भने हुन्छ भनेको छ। हामी कहाँ त्यो लागु भएको छैन, लागु भएको छैन है। र कस्तो छ भने कानुन व्यवसाय विशेषीकृत हुन सकेका छैन क्या, विशेषीकृत हुन सकेका छैन। जस्तो कानुन व्यवसायले सिग्नेचर गरिदिएपछि कानुन व्यवसायले नोटरी पब्लिकको पनि लाइसेन्स पाउँछ। नोटरी पब्लिक प्लस कानुन व्यवसायीले कुनै सिग्नेचर गरिदिएर उसले चाहिँ के अरे एफिडेभिट गरिदिइसकेपछि त्यसलाई कानुनी मान्यता हुन्छ विदेशमा है। त्यो सरकारी कार्यालयमा यहाँले भन्नुभएको जस्तो सरकारी कार्यालय भनेको त खालि रेकर्ड राख्ने ठाउँ मात्रै हो।
यस, रेकर्ड हो।
अब हामी कहाँ चाहिँ अब एउटा अब हामीले पनि त्यो ढङ्गको आफूलाई प्रोफेसनल बनाउन सायद सकेका छैनौँ, म यो पनि भन्छु आफूलाई। र राज्यले पनि हामीलाई पत्याएको छैन, कानुनमा लेखिदिएको छ है। त्यो ढङ्गको अधिकारहरू चाहिँ हामीलाई पनि अहिलेसम्म दिइसकेको चाहिँ छैन।
राज्य भन्दाखेरि कतिले राज्य भन्छ, राज्यमा सरकार राज्यको अङ्ग त हामी पनि होला, हामी प्रोफेसनल पनि।
हो,
राज्य भन्ने कि सरकार भन्ने? सरकार त फेरि हामी जस्तै तपाईँको मान्छेहरू जानुभएको छ। जस्तै कि यहाँ कस्तो हुँदै जाँदाखेरि हामी भन्दा चाहिँ पोलिटिसियनलाई राज्य भन्छौँ, सरकार भन्छौँ, हाम्रो अलि छ। तर कुनै पनि प्रोफेसनलले सपोर्ट नगर्दैछ यी पोलिटिसियन यो चल्नेवाला पनि छैन।
चल्दैन।
तर हामी प्रोफेसनलहरू पनि आफ्नो प्रोफेसनल कुरामा खुल्न सकिरहेका छैनौँ। यसमा चाहिँ हजुरको अब्जर्भेसन के छ? हामी प्रोफेसनलहरू पनि अलिकति केही शक्तिको लागि, केही लाभको लागि अलिकति राजनीतिक शक्तिसँग नजिक हुँदाखेरि हाम्रो तपाईँको हामीले प्रोफेसनल भ्यालु पुरा गर्न नसकेको जस्तो, अथवा सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हामी ल प्रोफेसनल लगायत अरू प्रोफेसनलहरूमा पनि कस्तो खालको समस्याहरू देखिरहनु भएको छ अहिले?
होइन, तपाईँले धेरै धन्यवाद छ। यो हेर्नुहोस्, यो चाहिँ म एउटा मध्यस्थकर्ता पनि हुँ, आर्बिट्रेटर पनि हुँ। 1950तिर है युरोप अमेरिकामा के थियो अरे भने त्यही अवस्था अहिले हामी कहाँ छ कि। कस्तो भने मध्यस्थकर्ताले गरेको चाहिँ जुन अवार्ड हुन्छ त्यो अवार्ड चाहिँ जिल्ला अदालतले कार्यान्वयन गर्छ। अहिले पनि हामी गर्छौँ, हामी मध्यस्थता गर्छौँ अहिले, र जिल्ला अदालतले त्यसलाई कार्यान्वयन गरिरहेछ, अहिले गरिरहेछ। तर नेपालका जजहरू, नेपालका कानुन क्षेत्रका अथवा अरू सरकारी कार्यालयका कर्मचारीहरू जसले नियुक्ति पत्र लिएर बस्नु भएको छ, हामी त नियुक्ति पत्रवाला होइन, हामी त सडकवाला हो, हामी त झोला बोकेर अदालतमा गएर बहस गर्छौँ होइन। मध्यस्थकर्ता पनि हामीलाई नियुक्ति गर्छ अनि हामी चाहिँ ट्राइब्युनलमा गएर बसेर चाहिँ अवार्ड दिन्छौँ होइन। अब यिनीहरू चाहिँ नियुक्ति नपाएका, कतै शपथ ग्रहण नगरेका र यिनीहरू चाहिँ हामी जतिको कम्पिटेन्ट हुँदैनन् कि, यिनीहरू चाहिँ कस्तो भन्दाखेरि अलि लोभपाप बढी गर्छन् कि भन्छन् उनीहरूले हामीलाई है। हामीले भन्दा के गर्छन् भने हामी समाजमा इज्जतिलो प्रतिष्ठा लिएर बसेका छौँ, समाजसँग हामी चाहिँ डराएर बसेका छौँ र सामाजिक प्राणी भएर असल व्यक्ति भएर बसेका छौँ। तपाईँहरू पदले गर्दाखेरि तपाईँहरूलाई मान्छेले मानेको छ, पदबाट खुस्किया भोलिपल्ट तपाईँहरूलाई कसैले पनि मान्दैन, तर हामीलाई जीवन पर्यन्त मान्नुपर्छ भनेर हामी डराएर बसेका छौँ भनेर अहिले हामी भनिरहेछौँ। उहाँहरूको र हाम्रो बिचमा प्रतिस्पर्धा छ चाहिँ। अब हामी चाहिँ के छ भनेदेखि जस्तो नोटरी पब्लिक भन्नुहोस् होइन, जस्तो मध्यस्थकर्ता भन्नुहोस् होइन, हामीले पनि राज्यलाई हामी गर्छौँ ल्याऊ भनेर टाउको ठाडो गरेर ल्याऊ भन्न सकेका छैन। र राज्य भनेको त फेरि तिनै कर्मचारी साथीहरूले चलाएको हुन्छ राज्यलाई है। पोलिटिसियनहरू पनि त्यो लेभलको क्यालिबर भएर आएका छैनन् क्या। पोलिटिसियनहरू कस्तो भनेदेखि त्यही कर्मचारीहरूले चलाउँछन्, चलिरहेछन् उनीहरू है, र उनीहरूले राज्य सत्ता वास्तवमा यो देशमा चलाउनै सकेका छैन। पोलिटिसियनहरूले यो देशमा राज्य सत्ता चलाउन सकेकै छैन। उनीहरू कस्तो भने तपाईँको लहरा जस्तो के, एउटा रुखमा भएका लहरा जस्तो पोलिटिसियनहरू हेर्दा माथि पुगेका देखिन्छ तर लहराको रूपमा माथि पुगेको छ कि। त्यस कारणले एउटा अर्काको भरमा, किनभने उनीहरूको आफ्नो बुद्धिले, आफ्नो व्यवता, आफ्नो बर्गतले, क्षमताले चाहिँ, किनभने उनीहरूको पार्टीमा कहिल्यै पनि राज्य चलाउने कुराको मतलब प्रशिक्षण हुँदैन।
विवेकले।
उनीहरूको पार्टीमा कहिल्यै पनि यो राज्यमा कस्तो कस्तो किसिमको बदमासी हुन्छ, कस्तो कस्तो भ्रष्टाचार हुन्छ, कस्तो कस्तो कुरामा हामीले ध्यान पुर्याउनुपर्छ राज्य सत्ता चलाउँदा भन्ने प्रशिक्षण उनीहरूको पार्टीमा कहिल्यै पनि हुँदैन। उनीहरूको पार्टीमा खालि के हुन्छ त भन्दा कसरी बढी झोले हुने, कसरी बढी झोले भएर हिँड्ने होइन, कसरी चाहिँ आफ्नो पार्टीलाई संरक्षण गर्ने, अर्को पार्टीलाई कसरी गाली गर्ने, यस्तो कुराहरूको बढी प्रशिक्षण हुन्छ। अनि त्यो मान्छे मन्त्री हुन्छ हेर्नुहोस्, मन्त्री भए भोलिपल्ट त हक्क न बक्क हब्बे न कब्बे हेर्नुहोस् हगि। अनि एउटा कर्मचारी आउँछ, उसले ठुला ठुला कुरा गर्छ, उसले पढेको छ, जानेको छ, देश विदेश बुझेको छ, उसले त्यो मन्त्रालयमा 20औं वर्ष 30औं वर्ष बिताएको छ, अनि त्यो मान्छेको अगाडि त बाहुना हुन्छ हेर्नुहोस्। पदले यो ठुलो हुन्छ, मन्त्री हुन्छ, तर कुरा त उसका ठुला हुन्छ हेर्नुहोस्। अनि एउटा मन्त्री चाहिँ बिचरा जस्तो भएर हस् हजुर भन्छ, उसले आफूलाई ठुलो मान्छे देखाउनुको लागि नाटक त गर्छ, नाटक त गरेर देख्छौँ नि हामी, खुब जेसुकै कुरा पनि जान्ने भएर ज्ञाता भएर भाषण गर्छ हेर्नुहोस्, जहाँ गए पनि त्यो मन्त्रीले। तर त्यो मान्छेको धोती खुस्किराखेको हुन्छ, त्यसले बोलेको हामी सुनिराखेका छौँ नि, कस्तो बोलिराखेको हुन्छ भने त्यो क्षेत्र उसलाई थाहै छैन, उसले बोलिराखेको छ, मन्त्रीज्यूले बोल्नुभयो भनेर उसका वरिपरिका ती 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 चाप्लुस चाकरहरूले तपाईँको ताली बजाइराखेका हुन्छ, तर हामी जस्तो प्रोफेसनल मान्छेलाई लाज भइरहेको हुन्छ, यो देशको मन्त्री यस्तो छ भन्ने भइरहेको हुन्छ। किन उहाँको बुद्धि नभएर म भन्दिनँ, तर उहाँहरूले आफ्नो क्षेत्रको कुरा कमसेकम बुझ्ने कोसिस गऱ्यो भने त धेरै जान्दछ नि, बुझ्ने कोसिसै गर्नु न। उहाँले के ठान्नुहुन्छ भने हिजो मैले चुनाव जित्दा सेन्टु भएर बुद्धि पनि आयो भनेर ठान्नुहुन्छ क्या, कम्प्युटरमा सेन्टु भएर आउँछ नि, हो। त्यसै गरी मैले त 50,000 भोट ल्याएको, 50,000 भोट ल्याएपछि बुद्धि हुँदैन मेरो, म त 50,000 भोटवाला हुँ, बुद्धिवाल, 50,000 भोट सँगसँगै बुद्धि पनि आएको छ मेरो दिमागमा। जे भन्नुहोस् तपाईँ त्यो पोलिटिसियनलाई, त्यसले के भन्छ थाहा छ, नजानेको के पनि हुँदैन उसले।
ठिक छ, पोलिटिसियनको कुरा त हजुरले गरिहाल्नुभयो। पोलिटिसियन त अब चेन्ज होला नि, 80% चेन्ज भएर नयाँ होला, नयाँ ल्याउनु पर्ला, चुनाव होला, चुनाव गराउँला, नयाँ अभियान गराउँला, नयाँ आन्दोलन गराउँला, होइन होइन, नयाँ अभियान गराउँला, नयाँ आन्दोलन गराउँला, नयाँ विचार सिर्जना गराउँला।
आउँछ कि आउँदैन थाहा छैन, आउनुपर्छ।
अब हामी मूल मुद्दामै जाउँ। जस्तो कि हजुरले अघि मध्यस्थताको कुरा पनि भइरहनु भएको थियो, नेपालका कानुनहरूमा जस्तो कि मध्यस्थता सम्बन्धी व्यवस्था हुँदाहुँदै पनि सुनिन्छ नि, कति चाहिँ मध्यस्थता सम्बन्धी व्यवस्था हुँदाहुँदै पनि त्यसलाई फेरि कोर्टतिर फेरि तपाईँको उच्च अदालतमा गएको, सर्वोच्च अदालतमा गएको भन्ने कुराहरू सुनिन्छ। अनि मध्यस्थता सम्बन्धी व्यवस्था हुँदाहुँदै पनि कति कति त्यस्तै करार सम्बन्धी, लेनदेन सम्बन्धी नै मध्यस्थता सम्बन्धी इस्यु हुन सक्ने मुद्दाहरू सर्वोच्च अदालतमा नै मुद्दा भएर अल्झिरहेको, कति उच्च अदालतमा अल्झिरहेको, कति जिल्ला अदालतमा अल्झिरहेको भन्ने कुराहरू सुनिएको छ। भने यी सम्बन्धी मुद्दाहरूलाई कसरी तपाईँको यो प्रोफेसनललाई सिर्जना गरेर कसरी ल्याउन सकिएला?
यो मध्यस्थता ऐन 2055 को दफा 3 है, त्यसले के भनेको छ भने मध्यस्थतामा जाने मुद्दा दुइटै पक्षले हामी मध्यस्थताबाट यसलाई छिनोफानो गराउँछु भन्ने निवेदन दियो अदालतमा भने, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा पनि निवेदन दियो भने त्यसको लगत कट्टा गरेर मध्यस्थतामा पठाउनुपर्छ भनेको छ मध्यस्थता ऐन 2055 को दफा 3 मा है। अब मान्छेलाई अहिलेसम्म हामीले के बुझाउन सकेका छैन त्यो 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 झगडिया साथीहरूलाई भने यो त मध्यस्थतामा गएपछि न्यायालयमा भन्दा बढी न्याय पाइन्छ भनेर हामीले बुझाउन सकेका छैन, बुझ्नु भएन। मलाई के लाग्छ भने सर्वोच्च अदालतमा अहिले 26,000 मुद्दा छ करिब, 26,000मा 6,000 जति मुद्दा मध्यस्थताको मुद्दा हो करिब।
6000 मुद्दा,
हेर्नुहोस्, नेपालमा अहिले 3.5 लाख मुद्दा छ, 4 लाख करिब होला, त्यसको झन्डै झन्डै 10% मुद्दा, बुझ्नुभयो, झन्डै 40,000 मुद्दा, झन्डै झन्डै जिल्ला उच्च र सर्वोच्च गरेर झन्डै 40,000 मुद्दा चाहिँ तपाईँको मध्यस्थताले हेर्न मिल्ने मुद्दा छ हेर्नुहोस्, बुझ्नुभयो।
30,000 भनौँ, 40,000 मुद्दा।
अब त्यसो गऱ्यो भने के हुन्छ, निजी क्षेत्र पनि इन्गेज हुन्छ यसमा, मान्छेहरूले आफ्नो जज आफूले नियुक्ति गर्छ मध्यस्थतामा, आफ्नो जज आफूले नियुक्ति गर्ने हो नि त, विश्वास पनि उसलाई बढी हुन्छ होइन। कोही जज आफूलाई मन परेन मध्यस्थ, जस्तो विपक्षीले नियुक्ति गरेको चाहिँ मध्यस्थ आफूलाई मन परेन भने हटाउन पाइन्छ, अदालतमा न्यायाधीश हटाउन पाइँदैन। हेर्नु, त्यहाँ प्रोटोकल हुँदैन, त्यहाँ धेरै तपाईँको चाहिँ बोल्दाखेरि धेरै विचार गरेर कुरा गर्नु पर्दैन, डङ्की डङ्ग आफ्नो कुरा भन्न पाइन्छ। मध्यस्थतामा गरेको चाहिँ तपाईँको कारवाहीहरू गोप्य हुन्छ, तपाईँका आफ्ना निजी कुनै गोप्यताहरू छन् भने त्यो पनि गोप्यको रूपमा रहन्छ, अदालतमा गोप्य हुँदैन होइन। त्यस कारणले मध्यस्थता अहिले हेर्नुहोस्, युरोप अमेरिका लगायत जति पनि विकसित कन्ट्रीहरू छ, अस्ट्रेलिया लगायतमा तपाईँको कुनै पनि कर्पोरेट इस्युहरू अहिले रेगुलर कोर्टमा जाँदै जाँदैन। तपाईँ हेर्नुहोस्, त्यहाँ पत्ता लगाउनुहोस्, कुनै पनि कर्पोरेट इस्यु, कन्ट्र्याक्टिङ इस्यु चाहिँ अहिले चाहिँ जाँदैन, सबै मध्यस्थताले हेर्छ। र मध्यस्थता जबसम्म यो देशमा बलियो हुँदैन नि तबसम्म विदेशी लगानी पनि आउँदैन। विदेशीले किनभने त्यो अदालत रेगुलर कोर्टमा कोही पनि विवाद गर्न जान चाहँदैन। हेर्नुहोस्, यो तपाईँको कर्पोरेट काम गर्नेहरू जस्तो ठुला ठुला फ्याक्ट्रीवालाहरू आउलान् यहाँ यो देशमा, ठुला ठुला उत्पादनकर्ताहरू आउलान्, व्यापारीहरू आउलान्, उनीहरू चाहिँ तपाईँको, म तपाईँलाई उदाहरण दिन्छु, 90को दशकमा, 1990को दशकमा दुबईमा हेर्नुहोस् है, झन्डै उनीहरूले 400 जना मध्यस्थकर्ताहरू, आर्बिट्रेटरहरू उनीहरूले बेलायतबाट हायर गरेर ल्यायो।
हायर गरेर ल्याए राज्यले,
राज्यले पैसा दिएर ल तपाईँहरू हाम्रो दुबईमा आएर बसिदिनु पर्यो र मध्यस्थता गरिदिनु पर्यो, हामी कहाँ धेरै कर्पोरेट इस्युहरू आयो भनेर। त्यहाँ रेगुलर कोर्ट त छ नि होइन, तर सम्पूर्ण तपाईँको ती विवादहरू ती व्यक्तिहरूले हेरे जो बेलायतबाट आएका थिए होइन, बेलायत लगायत अमेरिका युरोपबाट पनि उनीहरूले मगाएको थिए, विज्ञापनै गरेर ल्याएका हेर्नुहोस् है।
छ,
अनि उनीहरूले एउटा बाटो लगाइदिए। अब अहिले धेरै जसो उनीहरू पनि छन्, ती चाहिँ तपाईँको दुबई कतारका मान्छेहरूले पनि अहिले गरिरहेछन्, खाडी मुलुक सबैमा पछि लागू गरे त्यो हेर्नु, र मात्रै त्यो देशको विकास हुन्छ। हामी चाइना गएका थियौँ, हेर्नुहोस्, म नेप्काबाट हामी चाइना भिजिटमा दुईचोटि हामी गइसक्यौँ। त्यहाँ जाँदाखेरि हामीले के देख्यौँ भने चाइनामा मध्यस्थता यति फस्टाएको छ, हेर्नु यति फस्टाएको छ, त्यहाँ चाहिँ नि कर्पोरेट इस्युजहरू सबै मध्यस्थताबाट हुन्छ, रेगुलर कोर्टमा जाँदै जाँदैन। हेर्नु, तब पो त्यो देशले त्यत्रो ठुलो विकासको चरम चुलीमा पुगेको छ नि होइन। र हामी कहाँ पनि यो मध्यस्थताको विकास हुनुपर्छ। यो राज्य सत्तालाई हामीले पनि बुझाउन सकेका छैन, हेर्नुहोस् है, राज्य सत्ताले पनि बुझेको छैन र हामी त अहिले गरिराखेका छौँ। हेर्नुहोस्, धेरै हामी कहाँ केसेसहरू छ अहिले र हामी चाहिँ नि रेगुलर गरिरहेका छौँ, जिल्ला अदालतले त्यो कार्यान्वयन गरिराखेका छ, त्यस्तो अवस्था छ अहिले।
ठिक छ। मध्यस्थताको उपादेयता र यसको प्रस्पेक्ट भन्नुभयो, मध्यस्थताको दायरा चाहिँ कस्तो छ? मध्यस्थताले कुन कुन कानुनहरू छुन्छ? जस्तै सार्वजनिक खरिद ऐन भन्छौँ हामीले, करार ऐनको पनि कुरा गर्नुभयो, लेनदेन सम्बन्धी कुरा भए, ट्याक्स सम्बन्धी कुरा भए, इभन हामी म हाइड्रो पावर सेक्टरमै काम गर्दा पनि मैले के महसुस गरेको छ भन्दा कति हाइड्रो पावरका लाइसेन्सिङहरू पनि मध्यस्थतामा जानुपर्ने हो कि, हाम्रो तपाईँको पिपिएका तपाईँको सम्झौताहरू मध्यस्थताबाट डिफाइन गर्नुपर्ने हो कि भने जस्तो मध्यस्थताको दायरा चाहिँ कसरी विस्तार हुन सक्छ? एउटा त मध्यस्थताको मुद्दा छन् ती लिने त भइहाल्यो भनियो, अझै सरकारले दिने सर्भिसेसहरूमा नि मध्यस्थता सम्बन्धी कुराहरू कति इन्ट्रोड्युस गर्न सकिएला त, कस्ता कस्ता ऐनमा छिर्न सकिएला भन्ने लाग्छ हजुरलाई?
जस्तो मध्यस्थता भने चाहिँ कस्तो मुद्दाहरू मध्यस्थतामा जाने हो भने जुन क्रिमिनल मुद्दा होइन है, जुन अपराधसित सम्बन्धित मुद्दा होइन है, ती सबै मुद्दाहरू चाहिँ देवानी मुद्दाहरू जति मध्यस्थतामा जान सक्छ भनेको छ पहिलो कुरा है।
पहिलो कुरा
त्यसको लागि चाहिँ कर्पोरेट हुनु पर्यो भन्ने छ दोस्रो। जस्तो अंश मुद्दा त देवानी मुद्दा हो, यो चाहिँ तपाईँको मध्यस्थतामा आउँदैन, अंश मुद्दा अदालतमै जानुपर्छ, देवानी हो नि शुद्ध।
आउँदैन।
तर कर्पोरेट हुनु पर्यो। कर्पोरेट भनेको व्यापार बिजनेससँग सम्बन्धित हुनु पर्यो है, व्यापार बिजनेस हुनु पर्यो, करार हुनु पर्यो।
यस,
करार इम्प्लाइड पनि हुनसक्छ, अलिखित करार पनि हुनसक्छ है।
हुनसक्छ।
अलिखित लिखित करारका विभिन्न किसिमका चाहिँ के अरे व्याख्या छ, विभिन्न किसिमका करारहरू छन्। करार चाहिँ भएको हुनु पर्यो र त्यो चाहिँ व्यापारिक इस्यु हुनु पर्यो। तपाईँले भन्नुभयो पिपिए त जानी नै चाहिँ मध्यस्थतामा हो। हेर्नुहोस्, पिपिएमा कुनै विवाद भयो यदि एनइए र तपाईँको चाहिँ यो विद्युत उत्पादनकर्ता साथीहरूको बिचमा भने सबै जानी चाहिँ मध्यस्थतामै हो। जति मध्यस्थतामा जान्छ नि त्यति धेरै उहाँहरूले न्याय पाउनुहुन्छ। हेर्नुहोस्, विद्युत प्राधिकरणले न्याय पाउँछ, त्यो अर्को कन्ट्र्याक्टिङ पार्टीले न्याय पाउँछ। त्यसैले यो कुरा हामीले बुझाउन सकेका छैन हेर्नु। र अहिलेको मध्यस्थता ऐन 2055ले यो सबै क्षेत्र समेट्छ, हेर्नु सबै क्षेत्र समेट्छ। अब हामी कहाँ सबै एडहक आर्बिट्रेसन मात्रै भइराखेको छ। जस्तो धेरै जसो आर्बिट्रेसन सिङ्गापुरमा हुन्छ, यो विदेशीसँगको अहिले सिङ्गापुर इन्टरनेसनल आर्बिट्रेसन सेन्टर सियाक भन्ने छ है, नेपालमा नेप्का भन्ने छ, नेपाल मध्यस्थता परिषद। अहिले अरू पनि खोल्नु भएको छ साथीहरूले, अरू पनि खुलिएको छ। तर सबभन्दा पुरानो यो 47-48 सालदेखिको संस्था चाहिँ नि नेप्का हो, सबभन्दा पुरानो हो यो, म त्यसको महासचिव हुँ। र यसमा चाहिँ के छ भने हामी कहाँ धेरै केसहरू छ र हामी अहिले गरिरहेछौँ र यो क्षेत्रमा अहिले धेरै विकास भइरहेछ र हामी कहाँ केसहरू पनि बढिराखेको अवस्था अहिले छ।
धन्यवाद हजुरले यो प्रस्पेक्ट भन्नुभयो। सँगसँगै मैले के थप्न चाहेँ भन्दा जस्तो कि अब नेपालमा अलि थोरै हजुर राजनीतिक कुराहरू जोड्नु भएको छ, अब म फिनिसिङको लाइनमा राजनीतिक कुराहरू निकाल्छु।
जस्तो कि नेपाली समाजमा व्याख्या के गरियो भन्दाखेरि हामीले भन्दाखेरि गणतन्त्र आयो, बहुदल आयो, राणा आयो, विभिन्न छ। तपाईँको राणा थियो, त्यसपछि पञ्चायत आयो, पञ्चायतपछि बहुदल आयो, बहुदलपछि गणतन्त्र भयो। हाम्रो व्याख्या सुरुमा के भन्दा नेपालको संविधान ठिक भएन, संविधान परिवर्तन गर्नु पऱ्यो, 2004 सालको संविधान ठिक भएन, 19 सालको ठिक भएन, पञ्चायत संविधान ठिक भएन, 47 ल्यायो, 47 साल ठिक भएन, 62 आन्दोलन गरियो, फेरि जनताकै संविधान बनाउन ल्याइयो। यो संविधान बनाउने सन्दर्भमा धेरै कानुन व्यवसायी र कानुन प्रोफेसनलहरूको भूमिका बढिरह्यो। हाम्रो राजनीतिक कर्मीहरूले संविधानका कुरा बढी गर्नुभयो, तर समाजले सेवा सुविधा पाउने र डेलिभरी गर्ने विषयमा त ऐनका कुरा नरहेछन्। ऐन मोटामोटी नेपालमा 300 जति ऐन छन्, 60-70वटा तपाईँको के अरे सन्धि अभिसन्धिहरू होला भने यो संविधानमा भएका समस्याहरू, ऐनमा भएका समस्याहरू र नियमावलीमा भएका समस्याहरू चाहिँ क्याटेगोराइज गरेर, ग्रुपिङ गरेर, सेट थ्योरीमा लगेर यो समस्या समाधान गरेर कसरी अगाडि जान सकिएला अथवा यो 2081 अथवा यो 82को समयमा चाहिँ हामीले अब नेपाली समाजको रूपान्तरणको लागि अब नयाँ खालको राजनीतिक विचार, नयाँ खालको व्याख्या कसरी आउन सक्ला र यो समाज कसरी रूपान्तरण गर्न सकिएला कानुनको पनि माध्यमबाट अथवा एउटा न्यायको क्षेत्रको माध्यमबाट, एउटा व्याख्याबाट कसरी गर्न सकिएला, हजुरको आर्गुमेन्टमा के लाग्छ?
धन्यवाद, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। त्यो त तपाईँको कार्यक्रम मार्फत म नेपाल सरकारलाई के निवेदन गर्छु भने है, नेपाल सरकारले तत्काल के गरोस् भने कानुन व्यवसायबाट, फ्रिलान्सरबाट आदि जति है, करिब 10-11 जनाको कमिटी बनाए पुग्छ आदि जति, र नेपाल सरकारको निकायहरूबाट आदि जति, बुझ्नुभयो। र अहिले भएका करिब 350 वटा ऐनहरू, 400 करिबको नियमावलीहरू, त्यसको निर्देशिकाहरू र लगायतका कुराहरू अनावश्यकलाई हटाउने है, र 4-5 वटा ऐनलाई एउटैमा मर्ज गर्ने, आवश्यक ऐन फुटाउने पनि, जस्तो यो नागरिक उड्डयन प्राधिकरण ऐनलाई फुटाउनु पर्ने अवस्था छ, दुईवटा बनाउनु पर्ने अवस्था छ है, किनभने नियमनकारी निकाय र प्लेन उडाउने निकाय एउटै भइरहेछ अहिले होइन, त्यो कुनै कुनै फुटाउनु पनि पर्नेछ, धेरै जसो चाहिँ मर्ज गर्नुपर्ने छ, धेरै जसो, बुझ्नुभयो।
धेरै जसो
मेरो विचारमा नेपालमा 150देखि 200 वटा भन्दा बढी ऐन चाहिँदै चाहिँदैन हो।
150।
अब त्यो चिज हेर्ने कसरी त? नेपाल सरकारको मन्त्रालयले त हेर्न सक्दैन यो। हेर्न नेपालको कानुन आयोग भनेर राखिदिएछ, त्यहाँ नियुक्ति हुने मान्छेहरू अब त्यहाँ नियुक्ति भएका साथीहरू रिसाउनुहुन्छ होला, त्यहाँ पनि अब झोले झोले टाइप्सका मान्छे उहाँहरूले खोजेर लगेर राख्ने हो। त्यो मान्छे अब रिटायर भइसक्यो, लिएर गएर कानुन आयोगमा राखिदिनु, 2-4 दिन बसोस्, अलिकति गाडी साडी चढोस्, पैसा खाओस् भनेर राखिदिएको एउटा संस्था छ है। त्यो संस्थालाई पनि उहाँहरूले काम गर्न दिनुहुन्न फेरि होइन। त्यस कारणले गर्दाखेरि एउटा छुट्टै एउटा फ्रिलान्सिङ र एउटा क्षमता भएका मान्छेहरू राखेर, बुझ्नुभयो नि, आदि आदि दुई क्षेत्रबाट आदि आदि मान्छेहरू राख्ने र चाहिँ तपाईँको आवश्यक पर्दाखेरि जस्तो तपाईँको हाइड्रो पावरको लहरू चाहिँ नि मर्ज गर्नु पऱ्यो भने तपाईँहरू हाइड्रो पावर सेक्टरका मान्छेहरूसँग सहयोग लिने, तपाईँहरूलाई चाहिँ आमन्त्रित रूपमा बोलाउन सक्ने अधिकार त्यसैलाई दिने, बुझ्नु भएन। सार्वजनिक खरिदको भयो भने सार्वजनिक खरिदको मान्छेहरूलाई बोलाउन मिल्ने, देवानी र कार्य अपराध संहितालाई गऱ्यो भने त्यो सेक्टरको ज्ञाताहरूलाई बोलाउन सक्ने त्यही कमिटीले भनेर दिनुहोस् र उसँग प्रतिवेदन लिनुहोस् के, एउटा कम्प्रिहेन्सिभ प्रतिवेदन लिनुहोस्। तपाईँ उनीहरूलाई 6 महिना 1 वर्षको टाइम दिनुहोस्। हेर्नुहोस् तपाईँलाई यति राम्रो उनीहरूले लेखेर दिन्छ। तपाईँ नेपाल सरकार हेर्नुहोस्, त्यो काम गर्नु पनि सजिलो हुन्छ कि अहिले त एउटा काम गर्नुहोस्, एउटा ऐनले एउटा भन्छ, अर्को ऐनले अर्को भन्छ, अर्को ऐनले अर्को भन्छ, हेर्नुहोस् एउटा कार्यालयले एउटा कुरा भन्छ, यस्तो झेलिसक्यो नि अहिले, यस्तो झेलिसक्यो कि नेपाल सरकारका निकायले कामै गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो तत्काल गर्नुपर्ने आवश्यक छ।
धन्यवाद। नेपाल सरकारले त गर्न सक्दैन भन्नुभयो हजुरले। त्यसो भए अब नेपाल सरकार चाहिँ यो यस्तो काम गर्न सक्ने सरकार कसरी निर्माण गर्ने त हामीले? जस्तो कि यो समयमा यो अभियानमा आखिरमा त हाम्रो सरकार बनेको हाम्रै इन्डाइरेक्टली चुनावले गएको, हाम्रै मतले गएको भने यो राज्य संयन्त्रको यो सरकार बनेको सिस्टम अहिलेको यो सरकारलाई चाहिँ हामीले भने जस्ता कुरा लागू गर्ने, ती खालका छलफल रहने, प्रधानमन्त्रीले त्यो खालको इनिसिएसन लिने, उहाँसँग रहने अविशिष्ट पावर र डिस्क्रिसनरी पावर छ, त्यो पावर पनि जनताका हकितमा लगाउने खालको क्यारेक्टर बन्नको लागि अहिलेका राजनीतिक नेताले, पार्टीले, विचारले, अभियानले सक्छ कि अब राजनीतिक ल यो कानुनको व्याख्या सकिएपछि अब कानुनमा जोडेर राजनीतिक र विचारको व्याख्यामा चाहिँ अब कसरी जानु पर्ला त? हजुरलाई कस्तो लाग्छ?
हेर्नुहोस्, पोलिटिसियनले सबै थोक जान्नु पर्दैन है। पोलिटिसियनमा बुद्धि मात्रै भइदिए पुग्छ, मैले गर्नुपर्छ भन्ने भावना मात्रै भइदिए पुग्छ। कोही पनि मान्छे सबै कुराको ज्ञाता हुँदैन, सबै सहयोग लिएर गर्ने हो होइन है। अब काम गर्न नचाहेको होला भन्ने मलाई लाग्दैन, किनभने अहिलेको सरकारमा उनीहरू जीवनभरि भूमिगत भएर बसेका मान्छेहरू सरकारमा छन् है। कति त यहाँबाट गोली गयो, सुइँ कानको छेउबाट गोली गयो, सुइँ गयो, कानमा सुनेको छ, यसो यतापट्टि आएको भए मर्थ्यो है। त्यस्ता साथीहरू अहिले सरकारमा छन्, हेर्नुहोस् है। र कहिले अब मेरो जीवन यत्तिकै हो, अब यत्तिकै म मर्छु, म त जेलमै सड्छु होला भनेर सोचेर गएकाहरू पनि देशका प्रधानमन्त्री मन्त्रीहरू छन्। उनीहरूले काम गर्नै चाहेन होला है, यो देशलाई डुबाउनै चाह्यो होलान्, मलाई लाग्दैन। हेर्नुहोस्, बाहिर मनको कुरा गरेँ मैले तपाईँलाई। अब कारण के होला भन्नु होला भने गर्न चाहेर पनि उनीहरूले गतिलो मान्छे र गर्न सक्ने मान्छेलाई उनीहरूले चोइस गर्न सकेको छैन। खालि झोलेहरू र वरिपरि बसेर भजन गर्ने, हरे राम हरे राम, त्यो मन्त्री अथवा प्रधानमन्त्रीको नाउँ के हो, हरे हरे भनिरहने के, उसको नाउँमा भजन गरिरहने मान्छे मात्रै उनीहरूले वरिपरि राखे। हेर्नुहोस् है, त्यस कारणले उनीहरूले चाहिँ डेलिभरी गर्न नसकेको हो है। र उनीहरू जहाँ गएर बसेर काम गरे त्यही एज it is कुरा गरिरहे कि हिजो अस्तिकोले जे गरेको थियो त्यसैलाई गरे। यसलाई नयाँ ढङ्गले उनीहरू सोच्दै सोचेनन् कि उनीहरू यति धेरै इन्गेज हुन्छन्। हेर्नुहोस्, उनीहरूको घरमा म त नजिकबाट देखाएको छु मैले, उनीहरू कहाँ बिहानदेखि बेलुकासम्म मान्छेहरूको लाइन लाग्छ। उनीहरूको दिमाग कहिले पनि खाली हुँदैन, जतिखेर पनि कसलाई नियुक्ति, कसलाई सरुवा, कसलाई ठेक्का, कसलाई के जाति, मै उनीहरूको समय झन्डै झन्डै उनीहरूको चाहिँ त्यो सुतेर उठ्ने समयको झन्डै 90% समय त्यसैमा बित्छ। हेर्नुहोस्, र उनीहरूले देशलाई डेली नयाँ किसिमले कसरी अगाडि लाने, नयाँ कुरा नयाँ गर्नु पऱ्यो नि। त्यसको लागि त कसैले नगरेको कुरा गर्नु पऱ्यो नि, नयाँ कुरा गर्नु परेन। र गऱ्यो भने पनि तुरुन्तै एउटा इन्ट्रेस्ट ग्रुप आइहाल्छ, इन्ट्रेस्ट ग्रुपले भनेअनुसार गर्छन् यिनीहरूले, अनि जनताले मुर्दाबाद भन्न थाल्छ, ब्याक हुनुपर्ने बाध्य हुन्छ। हेर्नुहोस्, ब्याक हुने धेरै धेरैमा मैले देखेको छु, राम्रो कुरा उनीहरूले गर्न चाहेको पनि जनताले मुर्दाबाद भनेर ब्याक हुनु परेको छ। कारण के, उनीहरू जनतालाई बुझाउँदै बुझाएनन् कि यो कुरा। प्रिय जनताहरू, हामीले यसो गर्दैछौँ, यस कारणले गर्दैछौँ भनेर भन्नै हुँदैन हजुर। बाहिर भन्यो भने त बिगार्छन् भनेर लगाइदिन्छ तलकाले, यिनीहरूले बाहिर भन्दैनन्, चुपचाप चाहिँ निर्णय गर्छन्। हेर्नुहोस्, अनि मान्छे बाहिरपट्टि आगो जस्तो उठ्छ। हेर्नुहोस्, पहिला त जनतालाई विश्वासमा लिनुहोस्, म यो गर्दैछु, यो यस कारणले जनतालाई फाइदा हुन्छ भन्दैनन्। हेर्नुहोस् है, एकैचोटि कार्यान्वयनमा जान्छन्। अब कार्यान्वयन देखिहालेका छौँ हामीले, ऊ दुईवटा त्यत्रा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाए, प्लेन लान सक्दैन। त त्यति 2 वर्षपछि के हुन्छ भन्ने बुद्धि पनि पोलिटिसियनसँग रहन्छ भनेर त नेपाली जनतालाई परेको छैन त। ल भन्नु त, त्यो त पोलिटिसियनकोसँग बुद्धि हुनु पर्थ्यो नि, यो चल्छ कि चल्दैन, के हुन्छ, हटहट प्लेन आउँछ र ए काठमाडौँ जतिकै चल्छ भन्थे नि त। खोइ त त्यो त अब हामीले सोच्ने होइन नि, त्यो त नीति निर्माणमा गर्ने मान्छेहरूले सोच्नु पर्दैन थियो त, बुझ्नुभयो। त्यसरी सोच्नै सकेका छैन यिनीहरू। चाहिँ के छ भने सोच्ने समय यिनीहरूले गलत काममा इन्गेज गरेका छन्। हेर्नुहोस्, गलत मान्छेलाई भेटेर गलत काम गरेर चाहिँ समय बिताउँछन् यिनीहरू। हेर्नु, र देशको लागि यिनीहरूले समय दिएकै छैन, त्यही भन्छु म।
त्यसो भए मलाई अचम्म लागेको कुरा, उहाँहरूले सक्नु भएको छैन भन्ने कुरा स्वीकार्नुहुन्छ? उहाँहरूले जो राजनीतिक कर्मी भन्नुहुन्छ, जो स्वीकार्नुहुन्न कि उहाँहरूले चाहिँ राज्य सत्तामा हार्दिकतापूर्वक पुगिन्छ भन्ने लाग्दैन उहाँहरूलाई?
उहाँहरूले स्वीकार्नुहुन्न, उहाँहरूले स्वीकार्नुहुन्न।
जस्तो कि युवाहरूलाई हार्दिकतापूर्वक काम गरे कोही युवाहरू अहिले पनि समस्या भयो राजनीतिमा, तपाईँको फरक पार्टीको भए पनि, फरक विचार भए पनि, कसैले तपाईँको कुनै गाउँपालिकामा, कुनै स्थानीय निकायमा, कुनै वडामा अलिक फरक काम गर्न प्रयास गरिरहेछ, राज्यको संयन्त्र जुन अलिकति अप्ठ्यारो परिरहेको सिचुएसनलाई सहजीकरण गरेर जनतालाई सहज हुन प्रयास गर्न खोजिरहेछ भने उहाँहरूमा त्यो हार्दिकता भन्ने थिङ्किङ छैन। जस्तो कि हामी पनि त्यही उमेरका नेताहरू हेर्दाखेरि अहिले जो देशको प्रधानमन्त्री हुनुहुन्छ त्यो मेरो त्यही उमेरको बुवा हुनुहुन्छ। मैले मेरो बुवासँग कुरा गर्दाखेरि कति कुरा मैले बुवालाई चित्त बुझाएँ भने बुवाले ल बाबु तिमी गर, अब म बुढो भएँ काम गर्छु भनेर हार्दिकतापूर्वक छोड्नुहुन्छ भने हाम्रा नेताज्यूहरूले हार्दिकतापूर्वक छोड्न नसक्नको कारण उहाँहरूले युवा पुस्ताहरूलाई र के अरे सेकेन्ड जेनेरेसनलाई अगाडि नल्याउन सक्नको कारण र एउटा राजनीतिमा ह्यान्डओभर नभएर जहिले पनि तपाईँको 10-15 वर्षमा नेपाली राजनीतिमा दुर्घटना हुने सिचुएसन गर्ने कारण अहिले फेरि कुरा हुँदैछ गणतन्त्रै चाहिन्छ कि भन्ने खालको कुरा हुँदैछ, एउटा दुर्घटना हुन्छ कि भन्ने जस्तो देखिएको छ माहौल। भने यो दुर्घटनाबाट मुक्त भएर राजनीतिमा पनि यो कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ कस्तो लाग्छ हजुरलाई धारणा चाहिँ?
पहिलो कुरा चाहिँ यो यस्तो किन भएको भन्नु होला भने, पहिलो कुरा मान्छेहरू सबै पार्टीको झोले, हेर्नुहोस् है, झोले भनेको झोला भनेको राम्रो कुरा हो, झोला बोकेर हिँड्नुपर्छ, झोलालाई मैले गाली गरेँ होइन है, तर झोले इन the sense भरौटे, चाप्लुस, झोले, हेर्नुहोस् है, पहिलो कुरा मान्छेहरू नम्बर 1। नम्बर 2 नेताको झोले, हेर्नुहोस् है, नम्बर 3 मूल नेतृत्वको त अब तलुवा चटुवा नै हो, हेर्नुहोस् है। अब त्यस्तो मान्छेहरूको बाहुल्यता भयो प्रत्येक पार्टीमा, भन मूल नेतृत्वले तलुवा चटुवा बाहेक कोही पनि वरिपरि नराख्ने है, झोले मात्रै राख्यो भने नि केही बोल्थ्यो होला, तलुवा चटुवाले त केही पनि बोल्दैन। त्यस्तो मान्छे बाहेक उसले वरिपरि कसैलाई राख्दै नराख्ने। अलिकति ठुलो स्वरले बोल्यो, सर यसरी जाउँ न, यो त मिल्दैन नि हजुर मात्रै भन्यो भने पनि त्यो मान्छे कोपभाजनमा पर्ने। हेर्नुहोस्, तलुवा चटुवाहरूले कुरा लगाउने, हेर्नुहोस् है। अब यसले गर्दाखेरि अहिले उहाँहरू निरङ्कुश जस्तो देखिया छ मूल नेतृत्वमा बस्नेहरू है।
यसो हेर्दाखेरि उहाँहरू त्यस्तो निरङ्कुश पनि होइन, किनभने हिजो अस्तिदेखिको उहाँहरूको हिस्ट्री हेर्दा होइन। तर उहाँहरूलाई पनि के छ भने म यो पदमा टिकिरहनको लागि अलिकति म निरङ्कुश भइनँ भने चलाउन सक्दिनँ भन्ने छ उहाँहरूलाई पनि होइन। र ती झोलेर तलुवा चटुवाहरूले उहाँहरूलाई बिगारे, बुझ्नु भएन। र पार्टीभित्र अहिले कस्तो अवस्था सिर्जना भयो भने केही केही बोल्न सक्ने मान्छेहरू पनि पाखा लागे, हेर्नुहोस्। र अब बोल्न पनि पाइँदैन, कुरा गर्न पनि पाइँदैन, भनेको पनि सुन्दैनन्। यसमा लाग्नुभन्दा बरु स्वतन्त्र भएर बस्नु भनेर मान्छेहरू सबै पाखा लगाइसके, हेर्नुहोस् गदिला मान्छे। अब अहिले कतै नबिक्नेहरू, अब त्यो पार्टी छोडेर बाहिर आयो भने त जनताले भोलि कुट्ने हुन् कि, अथवा हिजो अस्ति त्यही पार्टीमा थिइस् तेरीमा फटा के चाहिँ काम गरिस् तैँले भनेर गाली पो गर्छन् कि भनेर आफ्नो जीवन धान्नको लागि त्यो पार्टीमा बसिरहेको छन्। लाजा गाला हेर्नु होला। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरू पार्टीमा भए, यस्ता मान्छेहरूले राज्य सत्ता चलाइराखेका भएर अहिले राज्य सत्ता नचलेको हो, हेर्नु। र नियुक्तिमा जहाँ पनि झोले खोज्ने, हिजो अस्ति एउटा ठुलो नियुक्ति भएको छ झोले, हेर्नु, झोले बाहेक उनीहरूले कोही नियुक्ति गर्न चाहँदैन, तलुवा चटुवा बाहेक अर्को मान्छे नियुक्ति गर्न चाहँदैन, हेर्नुहोस्। र मैले भनेको यसले जीवनभरि मान्छ कि मान्दैन, त्यो पदमा छौन्जेल यसले मेरो चाकरी गर्छ कि गर्दैन, त्यो पदमा छौन्जेल यसले मैले भनेको टक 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 हजुर हजुर भनेर चाहिँ के अरे भोलि चाहिँ बिन्ती बिसाउन आउँछ कि आउँदैन मकामा भनेर हेरेर मात्रै नियुक्ति गरिराखेको छ। त्यस कारणले म अहिले के भन्छु भने अहिले भएका नियुक्तिहरूमा धेरैजसो मान्छेहरू, सबैलाई म भन्दिनँ, तर धेरैजसो मान्छेहरू चाहिँ त्यसै गरी नै नियुक्ति पाएको छन्, हेर्नुहोस्, बुझ्नु भएन। कुनै न कुनै तरिकाले चाकरी नबजाई, कुनै न कुनै तरिकाले जी हजुरी नपुर्याइकन कसैको पनि नियुक्ति हुँदैन। म चाहिँ भएको छैन भनेर कोही कुर्लेर आउँछ भनेदेखि हामी पनि हेरौँ कसो खुट्टी छ। त्यस कारणले गर्दा सबै इन्स्टिट्युसनहरू प्यारालाइज भइसक्यो अहिले, हेर्नुहोस्, प्यारालाइज जस्तो छ के, किनभने उनीहरूले त्यो कर्म चलाउनै सक्दैन के। ठुलो एउटा संस्था छ, करप्सन पुरा नियन्त्रण गर्छु भनेर त्यहाँ गएर कोही बसेको छ, करप्सन नियन्त्रण गर्नै सक्दैन। किन? ऊ कसैप्रति ऊ जवाफदेही छ कि, जवाफदेही हुनु पर्दैन भनेर कानुनले लेखेको छ। हेर्नु, ऊ त सबसे त्यो करप्सनको सबभन्दा ठुलो क्षेत्र हो त्यो, भन्नु भएन। अर्को छ, अर्को छ, अर्को छ, निर्वाचनको कुरा गर्नुहोस् तपाईँ, अर्को न्याय दिने ठाउँ भन्नुहोस्, अर्को भन्नुहोस्, अर्को, सबै ठाउँहरूमा उनीहरूको मालिकहरू छ। हिजो अस्ति नियुक्ति गर्दाखेरि कोही प्रति ऊ लोयल भएर नियुक्ति लिएको छ, हात जोडेर नियुक्ति लिएको छ, जीवनभरि म हजुरले भनेको मान्छु भनेर नियुक्ति लिएको छ। अनि त्यसले कसरी काम गर्छ स्वतन्त्रतापूर्वक, अनि कसरी त्यो इन्स्टिट्युसनलाई त्यसले चाहिँ आफ्नो न्याय दिन सक्छ ल भन्नु त। त्यस कारणले इन्स्टिट्युसनहरू प्यारालाइज भइरहेछन् अहिले, प्रत्येक इन्स्टिट्युसनहरू प्यारालाइज भइरहेछन् हगि। अनि सरकारले हेर्छ, बाबा म सफल हुन किन सकिरहेको छैन, ए बाबा तपाईँ चाप्लुस बाहेक नियुक्ति गर्नुहुन्न, तपाईँसँग आँखामा आँखा जुधाएर कुरा गर्न सकिला तपाईँ मान्छे गर्नुहुन्न, तपाईँकै मान्छे हो, तपाईँको निजी मान्छे हो, तर आँखामा आँखा जुधाएर कुरा गर्दैमा ऊ विरोधी हुन्छ तपाईँको, त्यस्तो मान्छे त असल हुन्छ भनेर तपाईँले सोच्नै सक्नुहुन्न तपाईँको राज्य सत्ता चलाउनेहरूले। त्यस कारणले गर्दाखेरि हामी अहिले ब्याक भइरहेछौँ। हेर्नु, जनताहरूमा आक्रोश बढ्दैछ हगि। गणतन्त्र सर्वोत्तम व्यवस्था हो, यसलाई जोगाउनुपर्छ हगि। यो व्यवस्था फालेर अर्को कुनै व्यवस्थामा फेरि पुनः फर्केर जानै हुँदैन। हेर्नुहोस्, त्यसले देशको विकास झन् हुँदैन, झन् अशान्ति हुन्छ देशमा, झन् प्रब्लम चाहिँ सिर्जना हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। त्यस कारणले यसलाई जोगाउनको लागि तपाईँ हामी जस्तो मान्छेहरू अलिकति सचेत पनि हुनुपर्छ जस्तो लाग्छ।
ठिक छ, गणतन्त्र व्यवस्था जोगाउनु त भन्नुभयो, यो व्यवस्था त अब चेन्ज भइरहन्छ, चेन्ज होला पनि, तर नेपाली समाज, नेपाली भूगोल र नेपाली सभ्यताको गौरव सिर्जना गर्दै नेपाली सभ्यता जुन पहाडी सभ्यता छ, नेपाल देश मात्रै होइन, एउटा हिमाली पहाडी सभ्यताको केन्द्र पनि हो। यसो सभ्यतालाई पनि अछुतो राख्दै यसको गौरव बढाउँदै जाँदै कसरी अगाडि जान सकिन्छ र अबको समाधान के होला, अबको बाटो के हुन सक्ला, अब यो 2082 सालको अबको विचार र अबको बाटो के हुन सक्ला?
म के निवेदन गर्छु भने सारा नेपाली जनतालाई म यो कार्यक्रमबाट निवेदन गर्छु, हामी बुद्धिजीवी भनाउँदाहरू सबभन्दा पहिला त बुद्धिजीवी, पत्रकारहरू, वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू र अरू अरू सेक्टरका बुद्धिजीवी भनाउँदा भन्छु म, किनभनेदेखि सोकल्ड हामी सबभन्दा बढी झोले भयौँ कि, हामीहरू नै सबभन्दा बढी झोले भयौँ। जसले प्रोफेसनली पेटभरि खान पुगिरहेछ उसलाई, ऊ आफ्नो प्रोफेसनमा अडिग भएर काम गरिराखेको छ, र हामी जस्ता मान्छेहरू नै सबभन्दा बढी झोले भयौँ र सबभन्दा बढी दलाल भयौँ। हेर्नुहोस् है, गलत कुराको दलाल के भयौँ कि। त्यस कारणले हामीहरूले यो देश बिग्रिसक्यो, यो देशलाई प्रब्लम भइसक्यो, अब हामीले यसमा चाहिँ नि उपचार गर्ने बेला भइसक्यो भनेर सोच्नु पऱ्यो। मैले कुनै पार्टीको विरोध सपोर्टमा मैले यो निवेदन गरिराखेको छैन, तपाईँहरू कोही पनि नरिसाउनु होला, कुनै पनि पार्टीको मान्छेहरू, तर आफ्नो ठाउँबाट थोरै माथि उठ्नुहोस् र लागेको कुरा बोल्नुहोस्। किन बोल्नु, मेरो यो भोलि म राजदूत पो हुन्छु कि, भोलि कुनै पोस्टमा पुग्छु कि भनेर जति दिन तपाईँ मुर्झाएर बस्नुहुन्छ त्यति यो देश पछाडि जान्छ। त्यस कारणले गर्दा साथीहरू यसमा लागौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली जनताहरू एउटा पत्रिकाले केही छापिदियो, एउटा अनलाइनले केही छापिदियो भन्दैमा त्यसको पछि कौवाको पछि लाए जस्तो पहिला कान छामौँ हो कि होइन भन्ने कुरा पहिला विचार गरौँ। नेपाली जनताहरूले पनि अलिकति चाहिँ के छ भन्दाखेरि यसरी पनि विचार गरौँ भन्ने निवेदन गर्छु। र त्यसको नेतृत्व गर्न चाहिँ बुद्धिजीवी जुन लेभल छ, बिचको लेभल, यो लेभलले नै यसमा अग्रसर भएर अगाडि आउनुपर्छ। अहिले त जो जता हेरे पनि झोले बाहेक देखिँदैन र झोले नहो, देश र जनताको लागि काम गरौँ। र इन्जिनियर हाम्रो मिथुन सर यहाँ हुनुहुन्छ, उहाँले कार्यक्रममा मलाई बोलाउनु भयो र तपाईँहरूले यो जुन कार्यक्रम गरिरहनु भएको छ यो कार्यक्रम फलोस् फुलोस्, अगाडि बढोस् र तपाईँहरूले जहाँबाट पनि यस्तो एउटा इन्टेलेक्चुअल कार्यक्रम जुन गर्नुभएको छ यसको उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु। र तपाईँहरूले आज मलाई यहाँ बोलाएर यतिको मैले आफ्नो विषय राख्न पाएँ, यसको लागि म तपाईँहरूको सारा टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
यस्तै, धन्यवाद, धन्यवाद।